अब एउटा टेलिभिजनमा चार पाँचवटा कुरा चाहिँ राम्रो गरिदियो भनेपछि त्यो त भगवान नै हो, यसले चाहिँ केही फरक गर्दैन है, यसले चाहिँ कहिल्यै केही गर्दैन भनेर अनुमान गर्ने, उसलाई अनुसन्धान गर्न पाइने, छानबिन गर्न पाइने। मैले हो भने तपाईँले होइन भन्नुभयो। अब हो कि होइन त राज्यले छानबिन गर्नु परेन, त्यस बारेमा छानबिन हो।
जहाँसम्म प्रधानमन्त्रीको कुरा छ, ल भनौँ न दिनको 20 लाख रुपियाँ प्रधानमन्त्रीको उपचारमा खर्च भइरहेको भन्ने छ, त्यो खर्च कहाँबाट आएको छ भन्नुपर्छ पर्दैन? डाक्टर साहब यी हुनुहुन्छ, प्रधानमन्त्रीको स्वास्थ्य कस्तो छ भनेर हामीले जान्न पाउँछौँ कि पाउँदैन? यत्र यत्र डाक्टरहरू यहाँ छन्। किनभने यो मात्रै प्रकरण होइन नि, रामवरणलाई ऐया भएन जापान, हाम्रो झलनाथ खनाललाई ऐया भयो अमेरिका, पूर्ण कुमारी सांसदका छोरा बिरामी भए 50 लाख राज्यको ढुकुटीबाट। अनि हामीले चाहिँ बाँच्नु पर्दैन? पत्रकारहरू बिरामी हुँदैनन्?
न्याय पाउँछन् त्यो फलानु मान्छेले, न्याय पाउँछन्। कसले दिन्छ न्याय? अदालतले। के गरेर दिन्छ? सजाय गरेर।
हाँसे डौराउनु भयो त्यो रवि लामिछाने चारवटा स्वास्नी ल्याउने त्यस्तो पनि कुरा गर्ने भन्नुभयो। अनि तपाईँको नेताले पनि ल्याएको थियो त चारवटा स्वास्नी, त चारवटा स्वास्नी ल्याउँदै प्रतिगामी भइन्छ। मैले यो कुरा तपाईँ बाहिर जानुहोस् भन्ने कुरा गरेँ।
अहिले नेताहरूसँग वितृष्णता भएको छ, दलहरूसँग वितृष्णता भएको छ इत्यादि कुरा व्यापक रूपमा गर्ने। अनि 3 न 13 का भन्छन् नि, 3 न 13 भनेको के हो भने 3 दिनको जुठो नि नलाग्ने, 13 दिनको जुठो नि नलाग्ने भने कुनै पनि प्रकारको साइनो नभएका मान्छेहरूलाई भिडमा ल्याएर देखाएर आयो राजा आयो भनेर बोलाउने। कहाँ आउँछ त्यो? कसरी आउँछ त्यो? कसले ल्याउँछ त्यसलाई? यस्तो प्रकारका वाहियात कुरा गरेर क्रान्तिपछि प्रतिक्रान्ति गर्ने कुराको दुस्साहस प्रचार गर्ने, त्यो प्रचार गरे पनि बडो नियोजित ढङ्गबाट तिनीहरू एकै ठाउँ मिल्छन्। हारे मान्छेले ती जान्छ, मूर्ति चोर पनि ती जान्छ, अपराधी पनि ती जान्छ, ठेक्का नपाएपछि ती जान्छ, जागिर नपाएपछि ती जान्छ। ती सबै चिज मिलेर भयङ्कर जस्तो देखिएको हो। वास्तवमा त्यो खास प्रकारले अहिलेको चाहिँ यो व्यवस्थाको विरुद्धमा लक्षित तरिकाले आएका जमात र हुनहरूका कुरा हो। अब तेस्रो कुरा गर्नुभयो, एउटा मान्छे कुनै विषयमा आसाराम बापू भन्ने मान्छेको नाउँ तपाईँहरूले सुन्नुभएको छ, इन्डियाको एउटा धर्मगुरु भन्थे, साक्षात् भगवानको अवतार हो भनेर नेपालबाट लाखौँ मान्छे गएर गोडा ढोग्थ्यो, करोडौँ मान्छे त उसका चेला रे। त्यस्तो मान्छे गेरु वस्त्रधारी गजबको विद्वान अहिले के भएको छ? झ्यालखानमा त 20 वर्षको झ्यालखानमा हालेको छ भारत सरकारले। त्यस्ता मान्छेले त अपराध गर्छन्। त्यस्ता कति उदाहरण दिन सकिन्छ? अब एउटा टेलिभिजनमा चार पाँचवटा कुरा चाहिँ राम्रो गरिदियो भनेपछि त्यो त भगवान नै हो, यसले चाहिँ केही फरक गर्दैन है, यसले चाहिँ कहिल्यै केही गर्दैन भनेर अनुमान गर्ने, उसलाई अनुसन्धान गर्न पाइने, छानबिन गर्न पाइने। मैले हो भने तपाईँले होइन भन्नुभयो। अब हो कि होइन त राज्यले छानबिन गर्नु परेन, त्यस बारेमा छानबिन हो, नर्मल छानबिन हो, नर्मल प्रक्रियामा गयो, नर्मल अदालतले आदेश गर्यो, अदालतमा मुद्दा बाँकी छ, अदालतले हराउँछ या जिताउँछ हामी जान्दैनौँ, त्यो हाम्रो बसको कुरा होइन। त्यो अदालतले बर्डन अफ प्रुफ, प्रमाणको आधारमा, प्रमाणको भारका सिद्धान्तको आधारमा मुद्दा फैसला गर्छ। त्यसलाई भयङ्कर बनाएर हौ हौ गरेर मूर्ति चोरहरू पनि नारा लगाएर विभिन्न प्रकारका अपराधीहरू पनि जम्मा भएर यसलाई किन उचालिरहनु पर्यो? न्याय पाउँछन् त्यो फलानु मान्छेले, न्याय पाउँछन्। कसले दिन्छ न्याय? अदालतले। के गरेर दिन्छ? सजाय गरेर अथवा सफाइ गरेर। सफाइ गरेर न्याय दिन सक्छ, सजाय गरेर न्याय दिन सक्छ। न्याय भने दुइटै हो, सजाय गरे पनि न्याय हो, सफाइ दिए पनि न्याय हो। यति कुरालाई भयङ्कर उचालेर उत्पात गर्नुपर्ने कुनै कारण छैन। त्यसैलाई चाहिँ ठगी खाने भाँडो, त्यसैलाई जीविका गर्ने भाँडो बनाउनु पर्ने कारण छैन, त्यसैलाई राजनीतिक उठान पछान गर्नुपर्ने कारण पनि छैन। त्यसै कुरालाई ल्याएर चाहिँ कुनै फलानु थोक आऊ देशमा जाऊ भन्नु पर्दैन, कुनै को को मूर्ति चोर जाऊ भन्नु पर्दैन। त्यस प्रकारका कुनै प्रकारका नाराहरू लगाउनु पर्ने अवस्था होइन। त्यसमा षड्यन्त्र छ। मैले पटक पटक भने प्रमाणपत्र मण्डलामा देखाउने, मैले त पिएचडी गरेँ, मैले त डाक्टरेट गरेको छ, मैले त यति पढेको छ र बेलायतमा पढे, जापानमा पढे, यति मात्र हो र जापानमा पढाएको मैले। म त गणतन्त्रवादी, बुझ्यौ, म त यस्तो डेमोक्रेसीवाला भने।
एक दिन ज्ञानेन्द्रले उसलाई बोलाइदिएछ, भेटेछ। आफै यत्रो नाक बनाएर मैले त लाजा भेटी कमको मान्छे हो त म, आयो भन्छ बा, कस्तो मान्छे। त्यस्ताका कुरा सुनेर नेपाली जनता भ्रम पर्नु हुँदैन। नेपाली जनताले सत्य कुरा सुन्ने, यो सरकारले बेठिक गरेको छ भने बेठिक कुरा औल्याउने, पत्रकारहरूले औल्याउने, संसदले औल्याउने, नागरिक समाजले औल्याउने, नागरिक अगुवाले औल्याउने, त्यो ठिक छ। तर त्यसका नाममा, धर्मका नाममा, धर्म बेचेर हिन्दूका नाममा आफ्ना स्वार्थका राजनीति गर्ने, निरङ्कुश बोलीका विरुद्ध गोली ठोक्ने, विचारका विरुद्ध लाठी प्रहार गर्ने का संयन्त्रहरूले अहिले सडकमा अलिअलि सर्वरन थालेको देखिन्छ। त्यसैले यसमा होसियार हुनुपर्छ। मेरो कुरा यही हो।
र काहीँ न काहीँ रवि लामिछानेको जहाँ कुरा आइराखेको छ त्यहाँ पनि यी कुरा परेका हुन् कि भन्ने आकर्षण उत्पन्न भएको छ। जहाँसम्म उनको कुरा हो, उनलाई जसरी जुन प्रकरणमा जोडेर जस्तो विधिबाट पक्राउ गरियो त्यसले गर्दा हामीहरू पनि तर्सिएका हौँ। उदाहरणको लागि सुरेन्द्र केसी तारन्तार टिभीमा बोल्छ, तारन्तार युट्युबहरूमा बोल्छ, लेख्छ, रेडियोमा बोल्छ। त्यसले गर्दा जे दुर्वाच्य उनले प्रयोग गरे त्यसले गर्दा मलाई अपमान जस्तो बोध भयो अनि मलाई आत्महत्या गर्न मन पर्यो। नारायणीले गएर हाम फाले कसैले भन्यो र पुलिसले भरे बेलुकी आएर मलाई यहाँबाट कुर्तै लग्यो भने त्यो कुरा कस्तो हुन्छ हामीले भनेको। रवि लामिछानेकै हकमा पनि रवि लामिछानेलाई हामीले दुध लिनु आएको पनि भनेको छैन, रवि लामिछानेको पक्षमा हामीहरूले उभिने अवस्था पनि छैन, किनभने रवि लामिछानेलाई हामीले चिनेकै छैन। उनको भित्र कुन राजनीति छ र के अभिष्ट छ भन्ने कुरा पनि हामीलाई थाहा छैन। माओवादीको हकमा डाक्टर सुन्दरमणि यही हुनुहुन्छ, सुरेन्द्र केसी यहीँ छौँ, कृष्ण पहाडी ती छन्, देवेन्द्र पाण्डे ती छन्। हामीहरूले हौँ सहरबाट माओवादीलाई आतङ्ककारी भन्दा र शेरबहादुरहरूले 50 लाख रुपियाँ टाउको प्रचण्डको लिएर आउनु, 50 लाख रुपियाँ लिएर जानुभन्दा खबरदार भन्नेहरू हामी थियौँ। पछि उहाँहरूले गएर त्यही शेरबहादुरसँग घाँटी जोडेर मुख बिट्याउँदै मन्त्री प्रधानमन्त्री हुनुभयो। यो गलत भयो हामीले भन्यौँ। अब को क्रान्तिकारी त, को प्रतिक्रान्तिकारी, को मूर्ति चोर, को मूर्तिको संरक्षणकर्ता? यो बोल्यो भने कसरी प्रतिगामी भइन्छ? हाम्रो आवाज यही हो र यो आवाज हामी दिनेपट्टि छौँ। तपाईँहरूले मान्छे मार्दा पनि क्रान्ति नै हुने, मान्छे नमार्दाखेरि पनि क्रान्ति नै हुने, जङ्गलमा बस्दा पनि क्रान्ति नै हुने, संसदीय व्यवस्था भनेको भैँसीको मासु राखेर, भैँसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भन्दा पनि क्रान्ति नै हुने, त्यहीँ आएर त्यही कुकुरको मासु झोल बनाएर खाँदा पनि क्रान्ति नै हुने मान्यता हो भने हामी मान्दैनौँ। हामीले भनेको यति मात्रै। तपाईँहरूले हामीलाई यति भनेको आधारमा प्रतिक्रान्तिकारी पनि भन्न पाउनुहुन्न, मूर्ति चोर पनि भन्न पाउनुहुन्न। ल, ज्ञानेन्द्रले मूर्ति चोरे अरे, अनि क्रान्तिकारीहरूले पनि त चन्दन तस्करी गरेकै हुन् क्यारे त। चन्दन तस्कर गर्नु चाहिँ हुने, मूर्ति चोर्नु चाहिँ नहुने भन्ने कुरा पनि उपयुक्त त होइन होला। यसको मतलब फेरि हामीले मूर्ति चोरलाई बलि गर्न खोजेको भन्ने पनि होइन। त्यसैले आरोप प्रत्यारोपतिर हामीहरू नजाउँ। समष्टिमा क्रान्तिले वाञ्छित परिणाम दिएको छैन। सांसद र अन्य पदहरू किनबेचमा गएका छन्। पारदर्शिताको प्रणाली त्यहाँ छैन। मुलुक औद्योगिकरणतिर पनि गएको छैन। भएका उद्योगहरू पनि बन्द भएका छन्। रुग्ण उद्योगहरू खोल्ने काम समेत पनि गएको 2 वर्षमा भएन। जहाँसम्म प्रधानमन्त्रीको कुरा छ, ल भनौँ न दिनको 20 लाख रुपियाँ प्रधानमन्त्रीको उपचारमा खर्च भइरहेको भन्ने छ। त्यो खर्च कहाँबाट आएको छ भन्नुपर्छ पर्दैन? डाक्टर साहब यी हुनुहुन्छ, प्रधानमन्त्रीको स्वास्थ्य कस्तो छ भनेर हामीले जान्न पाउँछौँ कि पाउँदैनौँ? यत्र यत्र डाक्टरहरू यहाँ छन्। किनभने यो मात्रै प्रकरण होइन नि। रामवरणलाई ऐया भएन जापान, हाम्रो झलनाथ खनाललाई ऐया भयो अमेरिका, पूर्ण कुमारी सांसदका छोरा बिरामी भए 50 लाख राज्यको ढुकुटीबाट। अनि हामीले चाहिँ बाँच्नु पर्दैन? पत्रकारहरू बिरामी हुँदैनन्? न्यून वैतनिक कर्मचारी शहीदका छोराछोरीहरू बेपत्ता विस्थापितहरू अहिले पनि माओवादीको कुरा गर्दाखेरि मुटुको यतातिर चाहिँ बन्दुक र गोलीको छर्रा लिएर रुँदै रुँदै हिँडिरहेको स्थिति, गृहमन्त्रीको छेउमा गएर आत्महत्या गरिरहेको स्थिति हाम्रो अगाडि छ। बिडारीज्यूहरूलाई यो थाहा छैन र? हामीले यो भन्दाखेरि हामीलाई निषेध गरिदिने, यो उहाँहरूको प्रणाली आलोच्य छ, यसलाई हामी सहज रूपमा लिँदैनौँ। उहाँहरूले हामीलाई सहानुभूति दिनुहुन्न भने पनि यो आवाज हामीहरू उठाइरहन्छौँ।
हामीले भन्न खोजेको कुरा यति मात्रै हो, मिसलिड गर्नु हुँदैन। यही राजावाला कुरा पनि पटक पटक उहाँले हाउसमा उठाउनु भएको भनेर म सोध्छु। हाउसमा अरू नै महत्त्वपूर्ण कुराहरू उठाउनुपर्छ। एउटा फिस्टाले गएर राजालाई भेट्यो कि भेटेन भन्ने कुरा कसरी हाउसको विषय हुनसक्छ? र म अब अन्तिमतिर आउँछु।
त्यो उठाएको छैन, अर्कै कुरो भयो, भिडियो कन्फरेन्सको कुरा।
अब जहाँसम्म राजाको कुरा छ, मैले भने एक घन्टा राजासँग कुरा गर्दाखेरि राजाले एक शब्द पनि राजनीतिक कुरा गरेको छैन। दलहरूको मार्गचित्रमा मैले काम गरेको छु, आखिरमा दलहरूले मलाई छोडेका छन् भन्ने आवाज उठेको छ र यो कुरा सत्य हो। किनभने 8 गते वैशाखमा राजाले कर्ण सिंहलाई लगाएर एउटा घोषणा गरेका थिए, दलले त्यसलाई अस्वीकार गरेपछि 11 गतेको घोषणा भएको छ। मेरो विचारमा त्यहाँभित्र इनर अन्डरस्ट्यान्डिङ छ। के कारणले हो पनि धर्मनिरपेक्षता र राज संस्थाको कुरा तत्काल उत्पन्न भएको छ र नेपालमा गणतन्त्र आएको छ। यो विषय अहिले पनि त्यहाँ थाती जस्तो मलाई लाग्छ। त यो तरिकाको अपारदर्शिताले गर्दा आजको स्थिति उत्पन्न भएको छ। अघि पनि मैले भने हामी त जनयुद्धमा छौँ, पार्टीमा काम गरेर आएको पृष्ठभूमि छ, हाम्रा लगानीहरू छन्, तर हाम्रो मत कतिपय कुरामा आलोचनात्मक छ। त्यति भएको हुनाले हामीलाई प्रतिगामी भन्ने, मूर्तिचोरको मतिया भन्ने, किन राजालाई भेटेको अनि प्रतिगमनकारी हुन्छ भन्ने निष्कर्ष हो भनेदेखि मान्यज्यूहरूले आफ्नो विचारमा परिष्कार ल्याउनुपर्छ। हाम्रो मत पाएर तपाईँहरू त्यहाँ जानुभएको छ, 2/3 मत त्यसै आएको होइन। हाम्रै नेताहरूले हाम्रै कुरालाई निषेध गरेको कुरा यदि मतदाताहरूले भन्छन् भने ल भन्नुहोस्, मेलम्चीकै कुरा गर्नुहोस्। मेलम्ची 36 करोडको काम मात्रै बाँकी थियो, 5% मात्रै काम हुन बाँकी थियो। जानीबुझी सिएमसी कम्पनीलाई यहाँबाट हटाइयो। त्यसपछि 2 अरब 52 करोडमा त्यो सम्झौता भएको छ, उहाँहरू एक शब्द बोल्नु भएको छैन त्यसमा। योभन्दा ठुलो राष्ट्रघात नेपालको इतिहासमा भएको मलाई सम्झनै छैन। दुईटा मात्रै मेलम्चीको बारेमा म इन्ट्रेस्टिङ कुरा भन्छु। मेलम्चीसँग जोडिएका जति पनि सामग्रीहरू थिए ती झन्डै 2 अरबका रहेछन्। ती सामग्रीहरू कहाँ छन् भन्ने कुरा उहाँहरूलाई नै थाहा छैन। हिजोदेखि एउटा कुरा के आइराखेको छ भनेदेखि 1.5 अरब जति भुक्तानी दिन बाँकी रहेछ मजदुरहरूको र अन्यहरूको। अब फेरि झन्डै झन्डै 3 अरब रुपियाँले पनि नपुग्ने गरी मेलम्चीमा चाहिँ समस्या आकर्षित हुने जस्तो देखिन्छ। 4 अरबको व्यापार यहाँ हुने हुनाले मेलम्चीलाई सदाकालको लागि विभिन्न ल्याएर नेपालमा मेलम्ची आउनै नदिने षड्यन्त्रको यो प्रपञ्च हो भन्ने कुरा प्रष्टै छ। यो देखियो भने मूर्ति चोरको कार्यकर्ता भइन्छ कि यो भन्न पाइँदैन, पाइन्छ कि पाइँदैन? किनभने बालुवाटार प्रकरणमा पार्टीको महासचिव इन्भल्भ भएको कुरा सत्य हो नि, र त्यो बालुवाटार प्रकरणसँगै जोडिएको मान्छे अहिले सर्वोच्चको न्यायाधीश भएको कुरा पनि सत्य हो। राजाहरूले भाषण गर्नको लागि बनाइदिएको होइन टुनीखेल, त्यहाँ सटर बनाइएको कुरा पनि सत्य हो। व्हाइट बडी के हो, पञ्चायतको अन्त्यमा 28वटा जहाजहरू त्यहाँ थिए, अहिले त्यो घटेर 14मा आएको छ, त्यो मध्ये 4वटा ग्राउन्डेड छन्। यो भन्न पाइने कि नपाइने? यो भन्दाखेरि प्रतिगामी मैले उहाँहरूले हामीलाई बोलाएर के भन्नुभएको तपाईँहरूले यस्तो भनेर बोलाएर प्रचण्डले नै पनि यो चाहिँ रवि लामिछाने प्रकरणमा मैले हाई लेभलको एउटा नेतैलाई, उहाँलाई पनि माननीय बनाउने नेतालाई भेटेर यो भनेको थिएँ, ठिक हुँदैन, प्रचण्ड परिवार यहाँ आकर्षित हुन्छ, यो रोक्नुपर्छ भन्दाखेरि हाँसेर उडाउनु भयो। त्यो रवि लामिछाने 4वटा स्वास्नी ल्याउने त्यस्तो पनि कुरा गर्ने भन्नुभयो। अनि तपाईँको नेताले पनि ल्याएको थियो त 4वटा स्वास्नी, त 4वटा स्वास्नी ल्याउँदै प्रतिगामी भइन्छ। मैले यो कुरा तपाईँ बाहिर जानुहोस् भन्ने कुरा गरेँ। अनि हामीले चाहिँ भनेको कुरा कुनै पनि स्वीकार्य नहुने, जनताका छोरा र क्रान्तिलाई यसरी दुरुपयोग गर्ने अनि हामीलाई चाहिँ यो प्रकारले अपमान गर्ने हो भने यो कुरा हामीलाई मान्य छैन।